हेलो, नमस्ते सबैजना भाइ बहिनीहरूमा। आज हामी फेरि अर्को भिडियो लिएर आइसकेको छौँ, जुन चाहिँ क्यास फ्लो स्टेटमेन्टबाट डाइरेक्ट मेथड, जुन चाहिँ निशानले प्री फाइनल एक्जामिनेसन बोर्डले सोधेको क्वेसन जुन छ, त्यो क्वेसन आज लिएर आइसकेको छौँ। यसमा हामीले डाइरेक्ट मेथड हामीलाई बहुत सजिलो छ, किनभने क्वेसनमा हामीसँग एन्सर दिएको हुन्छ। तर कतिपय क्वेसनहरूमा एन्सर दिएको हुँदैन। के एन्सर दिएको हुँदैन त? क्लोजिङ क्यास ब्यालेन्स दिएको हुँदैन। जस्तै अहिलेकै क्वेसनमा निशानले जुन प्री फाइनलमा सोधेको छ 2083मा, यसपालिको क्वेसनमा क्यास एट ब्याङ्कको ओपनिङ दिएको छ तर क्लोजिङ चाहिँ दिएको छैन। क्लोजिङ भ्यालु हामीले निकाल्नु पर्ने हुन्छ। त त्यस्तो अवस्थामा स्टुडेन्टहरूलाई के भइरहेको हुन्छ त? प्रब्लम भइरहेको हुन्छ। एन्सर सही हो कि गलत हो, के हो कसो हो भन्ने कुरा कन्फ्युजन हुन्छ। त्यो कन्फ्युजन आज हामी के गर्छौँ त? यहाँबाट फुल्ली क्लियर गर्छौँ। त त्यसको लागि सुरुदेखि लास्टसम्म हेर्नु होला र यहाँको भ्यालु कति आउँछ, जुन यहाँ अहिले क्यास एट ब्याङ्कको भ्यालु, जुन क्लोजिङ भ्यालु यहाँ दिएको छैन, त्यो भ्यालु कति आउँछ त्यो राम्ररी हेर्नु र फाइनल इक्जाममा हुन सक्छ यसपालिको क्वेसन यस्तै नै सोध्न सक्छ। डाइरेक्ट मेथडबाट यदि सोध्यो भने वा इन्डाइरेक्टैबाट पनि सोध्यो भने, इन्डाइरेक्टको त धेरैवटा भिडियोहरू बनाएर राखिदिएको छु र डाइरेक्टबाट यदि सोध्यो र क्लोजिङ ब्यालेन्स दिएको छैन भने कसरी क्यालकुलेट गर्ने त, त्यसको लागि राम्ररी हेर्नुहोला। ल, यति गरिसकेपछि अब यहाँ के छ त भन्दाखेरि यो क्वेसन दिएको छ हामीलाई डाइरेक्ट मेथडबाट दिएको छ र यसमा एउटा कुरा के छ त, एसेट्स र लायबिलिटिज पनि छुट्याएर दिएको छैन। पहिलाको क्वेसनहरूमा के हुन्थ्यो, एक साइड एसेट्स दिएको हुन्थ्यो, अर्को साइड के दिएको हुन्थ्यो त, लायबिलिटिज दिएको हुन्थ्यो र तलतिर एडिसनल इन्फर्मेसन वा इन्कम स्टेटमेन्ट भनेर दिएको हुन्थ्यो। त्यहाँबाट हामी के गर्थ्यौँ त, cash flow statement direct method बनाउने काम चाहिँ गर्थ्यौँ। अहिले पनि हामी के गर्छौँ त, त्यही कुरा। त यसमा चाहिँ हामीले हेर्नुपर्ने भनेको यहाँ हेरौँ त, 1, 2, 3, 4 यहाँसम्म के छ त, लायबिलिटिज छ र 1, 2, 3, 4 यहाँसम्म चाहिँ के दिएको छ त, एसेट्स चाहिँ दिएको छ। यसबाट हामी बनाउँछौँ cash flow statement direct method। त मैले के भनेको थिएँ, प्रत्येक मेथडमा हामीले जम्मा तीनवटा कुराहरू क्यालकुलेट गर्छौँ। के के गर्छौँ त क्यालकुलेसन? एउटा अपरेटिङ एक्टिभिटिज, एउटा इन्भेस्टिङ एक्टिभिटिज र एउटा के चाहिँ त फाइनेन्सिङ एक्टिभिटिज क्यालकुलेट गर्छौँ। त पहिला फर्स्टमा हामी के गर्छौँ त, अपरेटिङतिर जान्छौँ। त क्यापिटल ए भनेर लेख्छौँ। त यहाँ लेखिदिन्छौँ के चाहिँ त, cash flow from operating activities हो, cash flow from operating activities। यसमा मैले के भनेको थिएँ, यसमा हुन त हामीसँग जम्मा छवटा हेडिङहरू छन्, तर छवटा क्यालकुलेट नगरेर हामी जम्मा कतिवटा क्यालकुलेट गर्छौँ त, तीनवटा क्यालकुलेट गर्छौँ। त स्मल ए भनेर मैले दिएँ थिएँ। यसको चाहिँ के छ त, Cash collection from debtors and customers हो, cash collection from debtor and customer। एउटा कुरा याद राख्नु, मैले अस्तिदेखि भनिरहेको छु, अपरेटिङ एक्टिभिटिज क्यालकुलेसन गर्नको लागि वा क्यास फ्लो स्टेटमेन्टको कुनै पनि टपिक क्यालकुलेसन गर्नु पर्यो भने मोस्ट इम्पोर्टेन्ट आइटम हुन्छ त्यसको हेडिङ नै। हेडिङमै सबै थोक लेखेर राखेको हुन्छ, हामीले खोजिराख्नु पर्ने जरुरी चाहिँ हुँदैन। त नम्बर फर्स्टमै छ क्यास कलेक्सन। त कलेक्सन हामी आफ्नो कम्पनीमा वा आफ्नो बिजनेसमा कति बेला गर्छौँ? जति बेला हामी आफ्नो कम्पनीको सेल गरिरहेको हुन्छौँ, मतलब कम्पनीको प्रडक्टलाई सेल्स गरिरहेको हुन्छौँ। त हेरौँ त, एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ वा इन्कम स्टेटमेन्टमा फर्स्ट हेडिङमा दिएको हुन्छ सेल्स फर the year कति दिएको छ त, 10 लाख रुपियाँ दिएको छ। भनेपछि यहाँ के गरौँ त, सेल्स फर the year कति दिएको छ त, 10 लाख हो। यो पोजिटिभ छ, यतातिर लेखौँ अलिकति राम्रो देखिन्छ। कति छ त, 10 लाख हो। पैसा आउँदाखेरि प्लस हुन्छ, पैसा जाँदाखेरि माइनस हुन्छ। यो क्यास फ्लो स्टेटमेन्टको रुल्सै त्यही छ। त्यसपछि यहाँ मैले के लेखेको छु, डेप्टर्स। त डेप्टर्स भन्ने बित्तिकै एसेट्स, एसेट्समा हामी गएर के हेर्नु पर्ने हुन्छ, डेप्ट। तर यसमा त एसेट्स छैन, त मैले यहाँ छुट्याइदिएको छु, एसेट्स तलतिर दिएको छ। हेरौँ त, डेप्टर्स यहाँ दिएको छ त 2080मा 2.5 लाख छ, अनि 2081मा कति छ त, 2 लाख, मतलब भ्यालु घटेको छ। एसेट्स डिक्रिज प्लस हुन्छ, एसेट्स इन्क्रिज माइनस हुन्छ भने ठिक्क यसको उल्टो चाहिँ, अपोजिट चाहिँ के हुन जान्छ त, लायबिलिटिज हुन जान्छ। यहाँ हामी के लेखिदिन्छौँ, डिक्रिज इन डेप्टर्स कतिले डिक्रिज भएको छ त, 50,000ले। त यहाँ के गर्छौँ त, 50,000 दिन्छौँ प्लसमा, यसमा माइनस चाहिँ हुँदैन। यहाँ जोड दिने, त जोड्दाखेरि जम्मा कति भयो त, 10 लाख 50,000। यसलाई हामी के भनिदिन्छौँ त? टोटल स्मल ए हो। यति गरिसकेपछि यसलाई क्लोज गरिदिउँ। गरिसकेपछि यसको बी नम्बर, स्मल बी आउँछ त यहाँ लेखिदिन्छौँ हामी cash paid to creditors and suppliers हो। Cash paid to creditors and supplier। यसको अर्थ चाहिँ के हो त भन्दाखेरि हामीले आफ्नो कम्पनीमा मात्र सामान किनेर हुँदैन, सरी, बेचेर मात्र हुँदैन, किन्नु पनि पर्ने हुन्छ। यदि हामी किन्छौँ भने त्यो किन्ने प्रोसेसलाई हामी के भनेर भन्छौँ त? कस्ट अफ गुड्स सोल्ड। त्यही भएर यो हेडिङमा क्यास पेड टु क्रेडिटर, क्रेडिटरलाई कति बेला पैसा दिन्छ? जति बेला हामी सामान किन्छौँ। त किन्ने प्रोसेसलाई कस्ट अफ गुड्स सोल्ड भनेर भनिन्छ। त यहाँ हेरौँ त, यही लाइनमा and cost of sales was rupees 6,50,000। यसको अर्थ छ कस्ट अफ गुड्स सोल्ड जम्मा कतिको छ त? 6,50,000। त कस्ट अफ सेल्स भन्नु वा कस्ट अफ गुड्स सोल्ड भन्नु भनेको एउटै कुरा हो। यहाँ लेखिदिउँ कस्ट अफ गुड्स सोल्ड वा cost of sales equals to कति छ त? 6,50,000 माइनसमा, ब्राकेटमा देखाउनु भनेको के हो त? माइनस हो। त्यसपछि क्रेडिटर छ त क्रेडिटर्सलाई पनि पाँचवटा नामले चिनिन्छ, त्यो पनि लाइबिलिटिजमा हुन्छ। त यहाँ हेरौँ त, क्रेडिटर्सको ठाउँमा के दिएको छ त? एकाउन्ट पेबल भनेर दिएको छ। त एकाउन्ट्स पेबलको भ्यालु कति छ? यहाँ हेरौँ, 1 लाख छ 80मा, अनि 1,50,000 छ 81मा। भनेपछि यसको के भएको छ? इन्क्रिज भएको छ। त लाइबिलिटिज इन्क्रिज हुँदाखेरि प्लस हुन्छ है, ध्यान दिनु। यहाँ लेख्नु इन्क्रिज इन एकाउन्ट्स पेबल। कतिले इन्क्रिज भएको छ त? 50,000ले। यो प्लसमा गयो, बिना ब्राकेट प्लस। त्यसपछि यहाँ ध्यान दिउँ, हामीले सब सामान किनिसकेको सामान कहिलेकाहीँ उब्रिन्छ, पुरै सामान बिक्री हुँदैन। त नभएको सामानलाई हामी के गरेर राख्छौँ त? स्टोर गरेर राख्छौँ। त स्टोर गर्नु भनेको इन्भेन्ट्री वा स्टक हुन्छ वा क्लोजिङ स्टक भनेर दिएको हुन्छ। त्यहाँ हेरौँ त, इन्भेन्टरी भनेर 1,50,000 अनि 2 लाख बढेको छ, इन्क्रिज भएको छ। इन्क्रिज भन्ने बित्तिकै यहाँ लेखिदिन्छौँ हामी इन्क्रिज इन इन्भेन्टरी। कतिले इन्क्रिज भएको छ त? 50,000 हो। के भयो त? माइनस, किनभने एसेट्स इन्क्रिज हुँदाखेरि के हुन्छ त? माइनस हुन्छ। यति गरिसकेपछि अब यहाँ हेरौँ त, अरू आइटम केही पनि दिएको छैन। त छैन भनेपछि 6,50,000 प्लस 50,000 7 लाख, 7 लाख माइनस 50,000 इक्वल्स टु फेरि कति भयो त? 6,50,000। यसलाई केमा देखाउने त? माइनसमा। यसलाई भनिन्छ हामीले टोटल स्मल बी। यति गरिसकेपछि अब आउँछ के चाहिँ त? Small C. Small सीमा लेख्छौँ हामी cash paid to employees and other expenses हो। Cash paid to employees and other expenses। यति गरिसकेपछि क्यास पेड टु इम्प्लोइज भनेर दिएको छ। त क्यास पेड टु इम्प्लोइज भनेर दिएको छ भनेपछि याद गरौँ यो कुरालाई, के कुरालाई त भन्दाखेरि क्यास पेड टु इम्प्लोइज दिएको छ भने ठ्याक्क इम्प्लोइज भनेको के हो? स्टाफ। स्टाफ भनेको कहाँ हुन्छ? अफिसमा। त अफिसमा भन्ने बित्तिकै अपरेटिङ एक्सपेन्सेससँग सबै ट्रान्जेक्सन हुन्छ। त अपरेटिङ भनेको जस्तै अब हामीले कस्ट अफ इन्कम स्टेटमेन्ट बनाउने बेलामा सेल्स, सेल्स पछि cost of goods sold, cost of goods sold पछि अपरेटिङ, अनि अपरेटिङ भित्र हामीले के के आइटमहरू राखेको थियौँ त? याद गरौँ त, अफिस एन्ड एडमिनिस्ट्रेटिभ, त्यसपछि सेलिङ एन्ड डिस्ट्रिब्युसन, त्यसपछि थियो हाम्रो के चाहिँ त? अदर इन्कम वा अदर एक्सपेन्सेसहरू थियो, इन्ट्रेस्टको क्यास थियो, ट्याक्सको क्यास थियो। त्यो केसहरू सबै चाहिँ के गर्छौँ त हामी यही भित्र ल्याएर राख्छौँ। त यसमा याद गर्नु, फर्स्टमा अपरेटिङ खोज्नुहोस्, एडिसनलमा दिएको छ कि छैन। Operating cost for the year 2081 was rupees 60,000, which include depreciation rupees 20 and interest rupees 5,000। मतलब जुन यो 60,000 रुपियाँ अपरेटिङ दिएको छ, अपरेटिङ भित्र डेप्रिसिएसन 20,000 छ अनि इन्ट्रेस्ट कति छ त? 5,000। त्यो दुइटैलाई पहिला घटाइदिउँ। यहाँ लेखिदिउँ operating expenses 60,000 minus 20,000 minus 5,000 equals to 5,000। यो केमा गयो त? माइनसमा। अनि जुन यो डेप्रिसिएसन छ, यो डेप्रिसिएसनको यहाँ इन्ट्री हुनेवाला छैन। त छैन भनेपछि के को इन्ट्री हुन्छ? इन्ट्रेस्ट। त यहाँ लेखिदिनु इन्ट्रेस्ट पेड रुपिस कति? 5,000 हो। यति गरिसकेपछि अब हामीले क्वेसनमा चेक गर्नुपर्ने कुराहरू के हुन्छ त भन्दाखेरि ध्यान दिएर सुन्नु है। प्रिपेड, आउटस्ट्यान्डिङ र ट्याक्स, यो तीनवटा कुरालाई अब ध्यान दिनु। इन्ट्रेस्ट त आइसकेको छ, प्रिपेड, आउटस्ट्यान्डिङ र अर्को के चाहिँ त? ट्याक्स। यसमध्ये कुनै पनि कुरा यो क्वेसनमा दिएको छैन। छैन भनेपछि यति मात्रै हो त। यति भएपछि यो कति भयो त? 40,000 हो। 40,000 माइनसमा यसलाई हामी के गरिदिन्छौँ त? Total small C. त्यसपछि छ अब हामीले निकाल्नु पर्ने total capital A, small a plus small b plus small c। अब यो 10,50,000 पोजिटिभमा छ र यो दुईटा केमा छ त? नेगेटिभमा छ। त 10.50 माइनस 6.50 इक्वल्स टु 4 लाख, 4 लाख माइनस 40,000 इक्वल्स टु 3,60,000 हो। कति चाहिँ त? 3,60,000 पोजिटिभमा। यसलाई हामी के भनेर भन्छौँ त? टोटल क्यापिटल ए, जसलाई अपरेटिङ एक्टिभिटिज भनेर पनि भन्छौँ। 10.50 माइनस 6.50 माइनस 40, 3,60,000। यति गरिसकेपछि अब आउँछ क्यापिटल बी। क्यापिटल बीमा छ cash flow from investing activities हो। त क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा मैले के भनेको थिएँ? यसमा अरू केही कुरा हामीले सोचिराख्नु पर्ने जरुरी चाहिँ छैन। के चाहिँ हेर्नु पर्ने हुन्छ त? Fixed assets. त फिक्स्ड एसेट्सहरू के के त? Plant and machinery, furniture and fixtures, land and building, vehicles, equipment, अनि एउटा आइटम अझ त्यो भनेको इन्भेस्टमेन्ट। यहाँ हेरौँ त, पहिला इन्भेस्टमेन्टको बारेमा हेरौँ है। इन्भेस्टमेन्ट कति भएको छ हेरौँ त। इन्भेस्टमेन्ट रुपिस कति दिएको छ? 4 लाख अनि 4,60,000 इन्क्रिज भएको छ इन्भेस्टमेन्ट। मतलब के छ त? हामीले जुन लगानी गर्ने प्रोसेस थियो, अलरेडी हाम्रो 2080मा 4 लाख लगानी छँदै थियो, अनि 2081मा बढेर कति भएको छ त? 4,60,000। यसको अर्थ चाहिँ हामीले आफ्नो लगानीलाई के गरेको छौँ त? बढाएको छौँ। यहाँ के गरिदिन्छौँ त? यहाँ लेख्छौँ इन्क्रिज इन इन्भेस्टमेन्ट रुपिस कति चाहिँ त? 60,000। एसेट्स इन्क्रिज हुँदाखेरि माइनस हुन्छ। त्यसपछि अब ध्यान दिएर हेरौँ है, डिक्रिज। अब डिक्रिज गर्ने कि के गर्ने त? त्यसको लागि त हेर्नु पर्यो त। The sales of furniture in year 2081 was rupees 20,000 भनेर दिएको छ। यहाँ ध्यान दिउँ, के भनेको छ भन्दाखेरि जुन यो फर्निचर थियो, फर्निचर हामीले 20,000मा बेचिदियौँ। त फर्निचरको अरू केसहरू दिएकै छैन। त त्यसको लागि जति छ त्यति नै भ्यालु हामी यहाँ लेखिदिन्छौँ। त के भनेर लेख्छौँ त? Sales of furniture for the year कति चाहिँ त? 20,000। यो पोजिटिभमा हुन्छ। 60,000 माइनस 20,000 इक्वल्स टु माइनस 40,000 हो। यसलाई हामी के भनेर भन्छौँ त? टोटल क्यापिटल बी हो। यति गरिसकेपछि अब आउँछ क्यापिटल सी। यहाँ ध्यान दिउँ त, क्यापिटल सीमा cash flow from financing activities. त फाइनेन्सिङ एक्टिभिटिजमा जस्तै हामी आइपुग्छौँ त फाइनेन्सिङ एक्टिभिटिजमा के हुन्छ त? सबैभन्दा मोस्ट इम्पोर्टेन्ट कुरा ध्यान दिएर, हामी आफ्नो कम्पनीलाई पैसा चाहियो, हाम्रो कम्पनी चलाउनको लागि पैसा चाहियो। त पैसा चाहियो कहाँबाट आउँछ त? पैसा जम्मा दुईटा प्रोसेसबाट आउँछ। एउटा कि त लोनबाट आउँछ अनि अर्को एउटा केबाट आउँछ त? सेयरबाट आउँछ। त्यो दुईटा केस मात्र यसमा इन्ट्री गर्नु, सेयर र डेभेन्चर। यहाँ हेर्नुहोस् त, सेयर जस्तो सुकै सेयर होस् त्योसँग मलाई मतलब छैन। त्यो सेयर क्यापिटल 4 लाख अनि 5 लाख इन्क्रिज भएको छ। यहाँ लेखिदिन्छौँ हामी इन्क्रिज इन सेयर क्यापिटल कतिले भएको छ त?
1 लाख प्लसमा हुन्छ, किनभने यो लायबिलिटिज हो। सेयर प्रिमियम पनि इन्क्रिज भएको छ, यहाँ लेखिदिउँ इन्क्रिज इन सेयर प्रिमियम कतिले चाहिँ त? 10,000, यो पनि प्लसमा हुन्छ। अब डेभेन्चर हेरौँ। डेभेन्चर यहाँ दिएको छ 2 लाख र त्यतातिर दिएको छ 1,10,000। त के भएको छ? डिक्रिज। त यहाँ लेखिदिउँ डिक्रिज इन डेभेन्चर कतिले भएको छ त? 90,000 माइनसमा। त्यसपछि एउटा आइटम अझ छ, पहिला ध्यान दिएर हेर्नु। Debenture have been redeemed at a premium of 10%। मतलब के हो त भन्दाखेरि जतिले घटेको छ त्यसमा 10% चाहिँ प्रिमियम हामीले पे गरेको छौँ। यो कुरालाई हामीले बिर्सनु भएन है, ध्यान दिएर। यसमा एमाउन्ट दिएको छैन, एमाउन्ट दिएको त डाइरेक्ट हामी एमाउन्ट लेखिदिन्थ्यौँ। अब पर्सेन्टेज छ भने यो प्रिमियममा त पर्सेन्टेज कहाँबाट चार्ज गर्ने? डेभेन्चर प्रिमियम हामीले रिडप्सनको डेभेन्चर प्रिमियम हुन्छ त्यो सो गर्नै पर्छ, किनभने मैले अघि भनेको थिएँ सेयर र डेभेन्चर जस्तो पनि हालतमा यहाँ जान्छ। त इन्क्रिज र डिक्रिज त यहाँ अहिले हामीले पेमेन्ट गर्ने, रिडिम्ड भनेको के हो? पेमेन्ट। पेमेन्ट गर्ने बेलामा एक्स्ट्रा पैसा तिर्यो, यहाँ लेखिदिन्छौँ रिडप्सन अफ डेभेन्चर प्रिमियम त कति त 90,000 को कति पर्सेन्ट भनेको छ? 10%। यहाँ ध्यान दिनु है, कति पर्सेन्ट छ 90,000 को? 10%। त 10% भनेपछि जम्मा कति भयो त? 9,000, यो पनि माइनसमा। त्यसपछि छ डिभिडेन्ड पेड छ दिएको, यो कम्पलसरी आइटम छ, किन भन्दाखेरि जसबाट हामीले कारोबार गरिरहेको छौँ, जुन हाम्रो सेयर होल्डरहरू छन्, त्यो सेयर होल्डरहरूलाई आफ्नो कम्पनीले प्रफिट कमाए बापत हामीले उसलाई के दिनुपर्ने हुन्छ त? डिभिडेन्ड दिनुपर्ने हुन्छ। यो कम्पलसरी आइटम हुन्छ, दिएकै हुन्छ, यदि दिएको छैन भने नदिँदा हुन्छ है। डिभिडेन्ड पेड कति छ त? 40,000 हो, माइनसमा। यति गरिसकेपछि अरू यो भित्र कुनै पनि आइटम दिएको छैन त, छैन भनेपछि अब चेक गरौँ कति के भयो त। 1,10,000 पोजिटिभमा छ, यहाँ चाहिँ 9 4 13 1 30 1 39 चाहिँ केमा छ त? माइनसमा। 1 39 माइनस 1 10 हो, 39 10 भनेपछि 29, 29,000 रुपियाँ केमा आयो त? माइनसमा आयो। यसलाई हामी के भनेर भन्छौँ? Total capital C. यति काम गरिसकेपछि अब हामी लास्टमा यतातिर निकालिदिन्छौँ net change in cash and cash balance, capital A plus capital B plus capital C। यति गरिसकेपछि अब यहाँ हेरौँ त 3,60,000 अनि यहाँ छ 29 र 40 हो, त 9 3,60,000 माइनस 40,000 माइनस 29,000, 2,91,000 हो। कति हुन गयो त? 2,91,000। त 2,91,000 यहाँ हामी के गरिदिन्छौँ? लेखिदिन्छौँ 2,91,000 पोजिटिभमा हो, 2,91,000। यति गरिसकेपछि यसमा एड हामी के गर्छौँ त? Opening cash balance. Opening cash balance कति छ हामीसँग? 1,50,000। त्यसमा जोड्छौँ 1,50,000 प्लस 2,91,000, त कति भयो त? त 4,41,000, 4,41,000 हो। यसलाई हामी के भनेर भन्छौँ? Closing cash balance. 9 8 5 14 41, 4,41,000। यति हाम्रो के छ त? एन्सर छ। मतलब यसको ठाउँमा कति हुन जान्छ त? 4,41,000 हुन जान्छ। यति हुनु पर्थ्यो यो ठाउँमा। यो ध्यान दिएर एकचोटि हेर्नु होला। कुनै यसमा एउटा नयाँ आइटम थियो यो 10% भनेर दिएको, र यसमा एसेट्सहरू पनि थोरै छ, खासै दिएको छैन। र जस जसले सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु, किनभने हामी यही महिनाको 18 गतेदेखि चैत्र 18 गतेदेखि लिएर वैशाख 10 गतेसम्म डेली हामी के गर्छौँ त? लाइभ क्लास गर्नेछौँ युट्युब च्यानलको माध्यमबाट। आजको लागि धेरै धेरै धन्यवाद।